नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यको यो अर्को नयाँ श्रृङ्खलामा। कार्यक्रमको साथमा छु म प्रमिला राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। हरेक हप्ताको यसै समयमा तपाईँले तपाईँको आफ्नै टेलिभिजन एनटिभी इटहरी मार्फत कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनुभएको छ। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। विशेषतः हाम्रो स्वास्थ्यसँग सम्बन्धित रहेर हाम्रो स्वास्थ्यमा हुने विभिन्न रोगहरू, त्यसैगरी त्यसको समाधानका उपायहरू, प्रिभेन्सनका उपायहरूको बारेमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी एउटा फरक विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्ने तर्खरमा छौँ आयुर्वेद चिकित्सा पद्धतिसँग। यो पछिल्लो समयमा अलिकति आयुर्वेदमा मानिसहरूको अलिकति चासो पनि बढ्दै गएको छ। सो आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ आयुर्वेद चिकित्सा पद्धतिसँग नै रहेर। अब भने कति पनि ढिला नगरी आजका हाम्रा अतिथि डाक्टर केनिन राईज्यूलाई हाम्रो कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत गर्ने तर्खरमा छु। डाक्टर साहब नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यमा। अनि सुरुवातमा नै यहाँलाई एकदमै धेरै धन्यवाद सँगसँगै आभार व्यक्त गर्दछु। यो एकदम व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। अब कुराकानीलाई अगाडि बढाउँदैछु, कुराकानी सुरुवात गर्न चाहन्छु। तपाईँले अब लामो समय होइन यो आयुर्वेद चिकित्सकको रूपमा काम गरिरहनु भएको छ। मोरङ त्यसै गरी झापा लगायतका जिल्लाहरूमा आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा काम पनि गरिसक्नु भएको छ। अहिले स्वास्थ्य मन्त्रालयमा कार्यरत हुनुहुन्छ। अब कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। यो आयुर्वेद चिकित्सा पद्धति जुन चाहिँ एकदम पुरानो मानिन्छ र अहिले चाहिँ एकदम धेरै मान्छेहरूका आँखामा परेको चासोको विषय पनि भएको छ क्या यो आयुर्वेद पद्धति, उपचार पद्धति चाहिँ। आयुर्वेद भनेको चाहिँ के हो, आयुर्वेद पद्धति मार्फत चाहिँ कसरी उपचारहरू चाहिँ गरिन्छ, यो बारेमै सुरुवातमा कुरा गरौँ न डाक्टर साहब।
धन्यवाद प्रश्नको लागि। संसारमा जब मानिसहरूको उत्पत्ति भयो, मानव सभ्यताको, त्यस बेलादेखि नै रोगको पनि उत्पत्ति भयो। त्यस बेलादेखि नै अब रोगलाई निवारण गर्ने अनेक पद्धतिहरू, अनेक चिकित्सा प्रणालीहरूको बिस्तारै बिस्तारै विकास हुने क्रममा सबैभन्दा प्राचीनतम हिसाबले चाहिँ यो आयुर्वेद चिकित्सा पद्धतिको चाहिँ उत्पत्ति भएको देखिन्छ, मानिन्छ। 6000 वर्षभन्दा पुरानो इतिहास लेखिएको आयुर्वेद चिकित्सा पद्धति रहेको छ। र आयुर्वेद चिकित्सा पद्धतिलाई हामीले सरसर्ती बुझ्ने हो भने यो एउटा उपचार त भइ नै हाल्यो। उपचार सँगसँगै हाम्रो जीवनलाई कसरी जिउन सकिन्छ, कसरी स्वस्थ बाँच्न सकिन्छ भनेर उपचारभन्दा पनि अझै धेरै ठुलो दायरा यसले सिर्जना गर्दछ। अर्थात् आयुर्वेद भनेको आयुर्विज्ञान होइन, आयुको विज्ञान हो, अर्थात् जीवनको विज्ञान हो भनेर बुझ्न सकिन्छ यसलाई अझै ब्रोड सेन्समा। त्यस अर्थमा जीवनको एउटा पाटो रोग हो, जीवनमा रोग पनि हुन्छ। रोगको उपचार सँगसँगै जीवन जगत, यो मानव जीवनलाई कसरी जिउनुपर्छ भनेर एउटा निर्देशन गर्ने, मार्गदर्शन गर्ने, डोर्याउने धेरै सकारात्मक पक्षहरू जीवनको बारेमा पनि यसमा चर्चा गरिन्छ। त्यस हिसाबले आयुर्वेद चिकित्सामा चिकित्सा सँगसँगै एउटा जीवनको स्वस्थ जीवनशैलीलाई चाहिँ बढाउने खालका कुराहरू पनि यसमा उल्लेख गरिएका छन्। विशेषतः आयुर्वेद चिकित्सामा रोगलाई उपचार गर्ने यसको प्रमुख उद्देश्य, सँगसँगै व्यक्तिलाई कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने पनि यसको मुख्य उद्देश्यमा पर्दछ। अर्थात् क्युरेटिभ र प्रिभेन्टिभ प्रमोटिभ दुवै एस्पेक्टहरूलाई विशेष यस उद्देश्यका साथ आयुर्वेद चिकित्सामा वर्णन गरिएको पाइन्छ। यस हिसाबले अहिलेको समयमा रोग लागिसकेपछि उपचार त छँदैछ नै, त्यसपछि रोग लाग्न नदिने उपायहरूको बारेमा, व्यक्तिलाई स्वस्थ बनाउने, आरोग्यता प्रदान गर्ने कुराहरूमा पनि आयुर्वेद चिकित्सामा धेरै चर्चा गरिएको छ। यस हिसाबले अहिलेको समय सन्दर्भमा आयुर्वेद चिकित्साको धेरै नै महत्त्व बढेर गएको छ।
हजुर डाक्टर साहब, हाम्रो कार्यक्रममा फोन कलहरू पनि लिन्छौँ। कोही चाहिँ हामीलाई कसैले कल गर्दै पनि हुनुहुन्छ भन्ने सङ्केत पाइरहेकी छु। को हुनुहुन्छ कुराकानी गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी र तपाईँले हाम्रो कार्यक्रममा डाक्टर साहबलाई आफ्नो कुनै पनि समस्याहरू छन् भने, जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने फोन मार्फत पनि आफ्नो जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ, जसको लागि 025588299 हाम्रो टेलिफोन नम्बर रहेको छ। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। यति बेला कोही चाहिँ दर्शक चाहिँ हाम्रो टेलिफोन लाइनमा आउनुभएको सङ्केत पाएकी छु, हेरौँ को हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, म जिना श्रेष्ठ बोल्दैछु इटहरीबाट।
हजुर जिनाजी, तपाईँले आफ्नो प्रश्न डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त।
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर, मेरो प्रश्न चाहिँ यहाँलाई के भने अब आयुर्वेद पद्धतिको कुराहरू गरिरहनु भएको छ होइन, जस्तो यो किडनीको समस्या हुने, किडनीमा स्टोन हुने समस्या चाहिँ आयुर्वेद पद्धतिले कसरी समाधान गर्छ होइन? मसँग घरमा एकजना पेसेन्ट पनि हुनुहुन्छ, अनि उहाँलाई कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा मलाई जानकारी भएको हुनाले मैले फोन गरेको छु।
ए, धेरै धेरै धन्यवाद। तपाईँले किडनीको समस्यामा जिज्ञासा राख्नुभयो, आफ्नो परिवारमा कसैलाई समस्या भन्ने हिसाबले राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। किडनीमा पत्थरी हुने एउटा धेरै कमन एउटा समस्या छ हिजो आज, र यसको उपचार पनि सम्भव छ, उपचारै नहुने रोग चाहिँ होइन, होइन। किडनीमा पत्थरी भइसकेपछि अनेकन लक्षणहरू देखा पर्न सक्छ, दुखाइदेखि लिएर पिसाबमा इन्फेक्सन हुनेदेखि लिएर धेरै पुरानो भयो भने चाहिँ हाम्रो किडनीलाई नै बिगार गर्न सक्ने, किडनी ड्यामेज गर्न सक्ने अवस्थाहरू पनि आउन सक्दछ। कुनै इमर्जेन्सी कन्डिसनहरू यसबाट डेभलप विकास हुने भएको कारणले यसलाई चाहिँ समयमै उपचार गर्न जरुरी छ। अब किडनीमा चाहिँ स्टोन कसरी बन्छ भनेर चाहिँ सन्दर्भ हामीले हेर्ने हो भने विशेषतः हामीले जुन खानपानहरू खान्छौँ होइन, त्यसबाट आउने विभिन्न मेटाबोलाइटहरू जुन चाहिँ पिसाबबाट बगेर जानुपर्ने हुन्छ, ती बगेर जानुपर्ने त्यस्ता मेटाबोलाइट तत्त्वहरू चाहिँ शरीरमा एक खालको चाहिँ त्यो भनौँ न शरीरको लागि चाहिँ राम्रो नहुने तत्त्वहरू, पिसाबबाट बगेर जानुपर्ने तत्त्वहरू विभिन्न कारणले गर्दाखेरि किडनीका विभिन्न भित्री अङ्गहरूमा भित्रभित्रको एउटा त्यस्तो ठाउँहरूमा चाहिँ बिस्तारै बिस्तारै जम्दै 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 जाने हुन्छ। यसरी चाहिँ धेरै समय लिन पनि सक्छ त्यो किडनी स्टोन बन्नको लागि। लामो समय बनीमा चाहिँ बल्ल स्टोन देखा पर्ने हुन्छ, हामीलाई अन्य अन्य लक्षणहरू देखा पर्ने हुन्छ। अब यसको उपचार सुरुवाती चरणमै गर्न सके सबैभन्दा राम्रो हुन्छ। सुरुवाती चरण अवस्थामा विभिन्न साइजहरूमा यसलाई क्लासिफाई हामीले गर्न सक्छौँ। त्यसरी यसको उपचार चाहिँ सुरुवाती चरणमा औषधिहरू प्रयोगबाट नै हुन्छ। विभिन्न औषधिहरू छन्। औषधिले चाहिँ गर्ने कामहरूमा विशेषतः किडनीको जुन स्टोनको जुन कम्पोजिसन छ त्यो कम्पोजिसनलाई बिस्तारै गलाउनलाई पनि मद्दत गर्ने हुन्छ। केही औषधिहरू छन् त्यस्ता भने केही औषधिहरूले चाहिँ त्यो स्टोनलाई चाहिँ पखाल्नलाई मद्दत गर्दछ, फ्लसिङ गर्नलाई पनि मद्दत गर्दछ।
मेरो प्रश्नमा अरू के थपेँ भने हामीले आयुर्वेदिक उपचारको लागि चाहिँ कहाँ कसरी कुन सम्बन्धित ठाउँमा जाँदाखेरि अझ राम्रो हुनेछ भन्ने जानकारी दिँदै म यहाँ बिदा हुन्छु। यो प्रश्नको उत्तर राखिदिनु होला है त।
हस् जिना म्याम, अब यस्तो खालको चाहिँ उपचार लिनको लागि हजुरले कुनै आयुर्वेद अस्पताल अथवा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सम्पर्क राख्नु हुँदाखेरि राम्रो हुन्छ। कोशी प्रदेशमा अहिले 14वटै जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू स्थापना भएर सञ्चालनरत छन्। त्यस्तै गरेर हाम्रो प्रदेशमा झापामा प्रादेशिक आयुर्वेद अस्पताल पनि छ, त्यहाँ पनि यो सेवा उपलब्ध छ। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाहेकका अन्य चाहिँ प्राइभेट संस्थाहरू पनि त्यस्ता छन् जहाँ चाहिँ आयुर्वेद चिकित्सक वा विशेषज्ञ आयुर्वेद चिकित्सकको सरसल्लाहमा परामर्शमा यहाँहरूले औषधि र उपचार लिन सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। जिना श्रेष्ठ इटहरीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रश्नको जवाफ पनि पाइसक्नु भएको छ भन्ने लागेको छ। डाक्टर साहब, मेरो प्रश्न यसमै मैले थपेँ, जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो औषधिहरू मार्फत गरिन्छ भनेर होइन, यसमा के जस्तो आधुनिक चिकित्सा पद्धतिमा चाहिँ चिरफारको माध्यमबाट अब अहिले चाहिँ चिरफारै नगरी पनि अपरेसनहरू हुन्छ भनेर भनिन्छ नि त। अब आयुर्वेदमा चाहिँ के हुन्छ, यो अपरेसनहरू गर्ने त्यो खालको हुन्छ कि औषधि मार्फतै जाने भन्ने हुन्छ? यो यही स्टोनकै कुरामा मैले जोडेँ।
स्टोनहरूको साइज अनुसार पनि उपचारमा निर्भर हुने हुन्छ।
हजुर।
जस्तै स्टोन धेरै ठुलो छ भने त्यस्तो बेलामा औषधिले पूर्ण रूपमा काम नगर्न पनि सक्दछ।
अथवा भनौँ न कुनै कुनै स्टोन चाहिँ हाम्रो शरीरमा धेरै अब इन्फेक्सन समेत गराइसकेको अवस्था पनि हुनसक्छ।
हजुर
त्यस्तो बेलामा औषधि भन्दा पनि अब अन्य सर्जिकल मेथडहरू अपनाउँदाखेरि राम्रो हुन्छ हैन।
हजुर
र अन्य आजभोलि त भित्रबाट दूरबीन प्रविधिबाट पनि ढुङ्गालाई फुटाएर निकाल्ने पनि अब त्यो पनि खालको एउटा उपचारहरू सञ्चालनमै छन्।
हजुर।
औषधिले प्राय काम गर्ने कुराहरूको सन्दर्भमा चाहिँ प्रारम्भिक चरणको औषधि स्टोनहरू छन्, 10 mm भन्दा साना स्टोनहरू चाहिँ ती औषधि 10-12 mm सम्म 15-16 सम्म पनि अब हुन्छ, तर अधिकांशमा चाहिँ 10-12 mm सम्मका चाहिँ औषधि स्टोनहरू चाहिँ औषधिको प्रभावबाट सजिलैसम्म पग्लेर अथवा चाहिँ त्यो पिसाबको माध्यमबाट तल झरेर जान सक्ने सम्भावना धेरै छ। त्यतिको लागि चाहिँ अपरेसन गरिहाल्नु भनेर चाहिँ म सल्लाह दिन्न। तर पनि कहिलेकाहीँ अवस्थाहरू त्यस्तो आउन सक्छ जुन बेलामा चाहिँ ब्लकेज भइदिएर चाहिँ अब किडनीलाई नै असर गर्ने खालको अवस्थाहरू पनि बन्न सक्छ सुन्निएर। त्यस्तो अवस्था आयो, त्यस्तो इमर्जेन्सी कन्डिसन आयो भने चाहिँ त्यस्तो बेलामा सर्जरी पनि आवश्यक हुन सक्दछ।
त्यो क्षारसूत्र भनेर भनिन्छ, आयुर्वेदमै यो शब्द प्रयोग गरेको पाइन्छ होइन बढी। अनि अर्को शिरोधारा भन्ने यस्तो खालको शब्दहरू सुनिन्छ क्या, त्यो के रहेछ भन्ने खालको एउटा जिज्ञासा पनि छ कतिपयको। यो बारेमा पनि अलिकति प्रश्न भनिदिनुहोस् न।
अभियसली अब आयुर्वेद चिकित्सामा प्रयोग हुने शब्दावलीहरू सबैजनाको लागि कमन नहुन सक्छ।
हजुर।
जसरी अहिले हजुरले भन्नुभयो क्षारसूत्र के होला, शिरोधारा, यो चाहिँ आयुर्वेद चिकित्साको प्रमुख एउटा चिकित्सा गर्ने तरिकाहरूको नाम हो यिनीहरू भनेको।
ए हजुर हजुर।
जस्तै अब उपचार, आयुर्वेद चिकित्साका उपचारको विभिन्न पद्धतिहरू, विभिन्न त्यसमा गर्ने क्रियाकलापहरू छन्, त्यसको नाम हो, सर्जिकल प्रोसिड्युरको नाम हो एउटा क्षारसूत्र सर्जरी।
उपचार पद्धति भन्दै हुन्छ। अह। ए हजुर। ए अह।
क्षारसूत्र सर्जरी चाहिँ विशेष गरेर मलद्वारसँग सम्बन्धित रोगहरूमा है, मलद्वार एनोरेक्टल डिजिजहरूमा जस्तै हेमोरोइड अथवा चाहिँ पाइल्स पनि भन्छौँ हामीले, त्यस्तो खालको रोगहरूमा, त्यस्तै गरेर फिस्टुला भन्छ त्यसलाई, भगन्दर भनिन्छ, त्यो रोगहरूमा, क्रोनिक अल्सरहरू त्यहाँनिर भएको फिसरहरू भए, सेन्टिनल ट्याग, सेन्टिनल मासहरू भयो, भित्रबाट आउने पोलिपहरू भयो, यस्तो खालको रोगहरूमा चाहिँ क्षारसूत्र सर्जरीको अब्बल अरूभन्दा धेरै असरदार प्रभावकारी उपचार हुन्छ।
ए
त्यस हिसाबले अहिले अन्य चिकित्सा पद्धतिभन्दा अझै सस्तो, सुलभ, कम मूल्यमा चाहिँ यो चिकित्सा सेवा आयुर्वेदबाट प्रदान भइरहेको अवस्था रहेको छ क्षारसूत्र सर्जरीको हकमा।
हजुर।
भने यतातिर हजुरले अहिले जुन भन्नुभयो शिरोधारा, शिरोधारा पनि एउटा ब्युटिफुल आयुर्वेदको प्रोसिड्युर हो।
शिरोधारा हजुर। ए
मानिसलाई जुन तनावको अवस्था रहन्छ, निद्रा नलाग्ने समस्याहरू हुन्छ, मन आत्तिने समस्या हुन्छ, मानसिक समस्याहरूमा धेरै जसो टाउको दुखाइका समस्याहरूमा यस्ता खालका र स्ट्रेसको कन्डिसनमा हुने जति पनि लक्षणहरू छन् त्यसलाई नियन्त्रण गर्नका लागि, त्यसको उपचार गर्नका लागि अचुक उपाय चाहिँ शिरोधारा कर्म हो।
हजुर हजुर हजुर। कसरी गरिन्छ यो?
शिरोधारा अब नामबाट पनि केही चाहिँ हामी अन्दाज गर्न सक्छौँ। शिरमा चाहिँ औषधिको धाराले सेक्ने हुन्छ।
ए हजुर।
यो भनेको विशेष एउटा टेक्निक हो जहाँ चाहिँ हामी मान्छेलाई बेडमा सुताएर, एउटा शान्त वातावरणमा बेडमा सुताएर अनि विभिन्न प्रोसिड्युरहरू सुरुवाती चरणमा तयारी गरिसकेपछिको अवस्थामा 45 मिनटसम्म औषधिको धाराले हाम्रो शिरमा, निधारमा यो वार यताबाट अर्को साइडसम्म, दुई साइडसम्म चाहिँ वरपर वरपर हुँदै चाहिँ अक्सिलेटरी मुभमेन्टमा चाहिँ त्यो धाराले सेक्छौँ हामीले। र 45 मिनटसम्म सेक्दाखेरिको अवस्थामा व्यक्तिमा एउटा धेरै सकारात्मक चेन्जेसहरू आउँछ फिजियोलोजिकली, होइन?
ए हजुर।
बाहिर मेकानिकली काम गर्दै गर्दाखेरि चाहिँ फिजियोलोजिकली बडीमा चाहिँ धेरै सकारात्मक परिवर्तनहरू आउँछ। त्यसले बडीलाई काम राख्नलाई पनि सजिलो बनाउँछ। मान्छेको अघि भनिहालेँ मैले, तनावलाई दूर गर्नलाई धेरै महत्त्वपूर्ण छ भूमिका। निद्रा नलाग्ने समस्याहरू, हिजो आज त अब यस्ता खालका रोगहरूका बिरामीहरू धेरै आउनुहुन्छन्। यस्ता खालको रोगको भएको अवस्थामा चाहिँ शिरोधारा अचुक उपाय हो र धेरै कम मूल्यमा पनि यो उपचार लिन सकिन्छ।
हजुर, सस्तोमा राम्रो।
सस्तो र एकदमै प्रभावकारी उपाय।
हजुर हजुर। यो कुराकानीलाई फेरि निरन्तरता दिनेछु। कोही आउनुभएको जस्तो सङ्केत पाएकी छु। नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धरानबाट पूजा लिम्बू।
हजुर, पूजाजी स्वागत छ यहाँलाई कार्यक्रममा र हजुरले आफ्नो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ है त डाक्टर साहबलाई।
हुन्छ, नमस्कार डाक्टर साहब।
नमस्कार पूजा लिम्बू म्याम।
खासमा चाहिँ अब अहिले पछिल्लो समय अलिक धेरै आयुर्वेद आयुर्वेद नै भनिराखेका हुन्छौँ हामी उपचार गर्नलाई। अनि मैले पनि अब मेरो केही समस्याहरू छन्, हुन त मैले अब आयुर्वेदमा पहिला पनि एक दुईचोटि देखाएको छ, फेरि पनि आयुर्वेद अब नै देखाउने भन्ने मेरो सोचाइ छ। मैले चाहिँ भर्खर हातमा समस्या भएको छ, अनि त्यसपछि पाइल्स पनि छ होइन। खासमा अब यो पाइल्स चाहिँ पहिला पनि एकचोटि देखाएको, फेरि पटक पटक बल्झिरहने समस्या हुँदो रहेछ यो आयुर्वेदिक औषधि खाए पनि। अलिकति यसको अब नबल्झिनलाई कस्तो खालको औषधिहरू प्रयोग गर्नु पर्यो, के छ अलिकति यो सुरुमा चाहिँ?
धन्यवाद पूजा म्याम हजुरको यो प्रश्न। यो मलाई लाग्छ यो प्रश्न हजुरले त अब एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो। अधिकांश मान्छेहरूमा चाहिँ यो पाइल्सको समस्याहरू हामीले देख्छौँ। कतिले व्यक्त गर्नुहुन्छ, कतिले व्यक्त गर्नुहुन्न होइन। तर हजुरले जुन भन्नु पनि उपचार गर्नुभयो तर पनि फेरि बल्झियो भन्ने खालको यो कुराहरू चाहिँ एकदमै सान्दर्भिक छ। अहिलेको जीवनशैली हाम्रो यस्तो छ, हाम्रो खानपान यस्तो छ कि मानिसलाई पेटको समस्या, त्यसपछि कब्जियतको समस्याहरू बारम्बार भइराख्ने अवस्था छ। र पाइल्सको उपचार भनेको जबसम्म पेट ठिक हुँदैन, जबसम्म पेट चाहिँ शान्त रहँदैन, हाम्रो दिसा पिसाबको ह्याबिटहरू ठिक हुँदैन, तबसम्म यसको पूर्ण उपचार सम्भव छैन। औषधि खाइसकेपछि बढेको पाइल्स भनेको चाहिँ मासुको फोका नै हो, रगत मासुको एउटा कोमल मासुको डल्लाभित्र हुन्छ दिशाघरको मुखमा। यो अवस्था चाहिँ हामी औषधिको प्रयोगबाट शान्त बनाउन सकिन्छ, तर फेरि दोहोरिने भनेपछि चाहिँ हाम्रो पक्कै पनि खानपानमा गडबडी छ, हाम्रो पेट गडबडी छ, जसको कारणले गर्दाखेरि दिशाघरमा चाहिँ प्रेसरका साथ दिशा कब्जियत भएर चाहिँ जाने अवस्थाहरू आउँछ। त्यसरी हामीले त्यतातिर याद गर्नुपर्ने हुन्छ। जस्तै खानपानकै कुरा गर्ने हो भने पनि नि हामीले विशेष गरेर पिरो खानेकुराहरू पूर्ण रूपमा बार्नुपर्ने हुन्छ। मैले पूजा म्यामलाई चाहिँ एउटा सल्लाह पनि दिन चाहेँ यही अवसरमा। खानेकुराहरूमा हजुरले पूर्ण रूपमा पिरो खानेकुराहरू बन्द गर्नुहोला। विशेष गरेर खोर्सानीहरू भए, अदुवा भयो, मरिचहरू भयो, अत्यधिक मात्रामा खानु हुँदैन। यी चिजहरू खानै नहुने भन्ने चाहिँ होइन, तर एकदम कम मात्रामा प्रयोग गर्नुहुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर खानेकुराहरूमा विशेष गरेर घरभन्दा बाहिरका खानेकुराहरू, स्पेसली मैदाले बनेका खानेकुराहरू, मोमो, चाउमिन, चाउचाउ, मैदाले बनेको रोटी, पुरी, समोसा, दालमोट, बिस्कुट, यस्ता अनेकन मैदाबाट तयार गरिएका तारिएका चिजहरू धेरै छन् होइन। यी मैदाका खानेकुराहरू हजुरले सकेसम्म कम खाने प्रयास गर्नुहोला। त्यसपछि तेस्रो नम्बरमा चाहिँ तेलमा कडा फ्राई गरिएका खानेकुराहरू, तेलमा बनाएका रोस्टहरू हुनसक्छ, तरुवा जस्तो खानेकुराहरू भयो होइन, डिप फ्राइबल आइटमहरू भयो। कुनै पनि चिजलाई यो तरिकाले डिप फ्राई गरेर कडा तारेर चाहिँ खाने नगर्नुहोला। यो तिनवटा कुरा मात्रै हजुरले याद गर्नुभयो भने हजुरको पेटको अधिकांश समस्यामा धेरै हल हुन्छ, कब्जियतबाट हजुर जहिले टाढा बस्न सक्नुहुन्छ। त्यसपछि चाहिँ खानेकुराहरूमा हरियो सागसब्जीलाई अलिकति आवश्यकताभन्दा थोरै एक डाडु दुई डाडु बढी नै खाने प्रयास गर्नुहोला। दैनिक जसो चाहिँ सलादहरूलाई खाने प्रयास गर्नुभयो भने हजुरको पेटको समस्या चाहिँ यत्तिकै पनि समाधान हुन सक्छ। पेटको समस्या समाधान हुने बित्तिकै पाइल्स भन्ने कुरा चाहिँ आफै सबसाइड भएर पनि जान सक्छ। यदि ठुलै छ भने चाहिँ औषधि खानुपर्ने हुन्छ। र पाइल्स पनि हजुरको चारवटा क्याटेगोरी छ यसको लक्षणको साइजको आधारमा। First degree, second, third, fourth डिग्रीका हुन्छन्। अब ठुलै अवस्था छ, थर्ड फोर्थको अवस्थामा छ भने चाहिँ औषधिले राम्रो नहुन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ हजुरले छारसूत्र सर्जरी, अघि मैले कुरा गरेँ, छारसूत्र सर्जरीबाट पनि त्यसलाई एकदमै मिनिमल इन्भेजिभ सर्जरी हो। छारसूत्र भनेको धेरै काटमार केही पनि हुँदैन, ठुलो मात्रामा घाउ बनाउनु पर्दैन, रगत चढाउनु पर्दैन, ठुलो काटिएर खत पनि बस्दैन र धेरै लामो समय अस्पतालमा बस्नु पनि पर्दैन। सिम्पल प्रोसिड्युर हो, त्यसबाट सजिलै मासु हामीले चाहिँ त्यो गलाएर झार्न सक्छौँ। यो तरिकाले छारसूत्र चाहिँ उपचार चाहिँ त्यस्तो भएको अवस्थामा चाहिँ हजुरले त्यताबाट पनि उपचार लिन सक्नुहुन्छ।
अनि अर्को चाहिँ जस्तो मेरो हातको थोरै लडेर चाहिँ हातको दुखाइ छ।
हजुर।
अनि यो हातको दुखाइमा चाहिँ अब यता मेडिकल यो हाम्रो एक्सरे अनिवार्य हो कि यहाँहरूले यतिकै चेकअप गरिदिनुहुन्छ कि आयुर्वेदमा के छ त्यसो चाहिँ?
यस्तो हुन्छ, अब हातको दुखाइ चाहिँ लडेर भयो भनिसकेपछि एकपटक चाहिँ हातमा चोट नै गहिरै लाग्यो कि भन्ने हिसाबले, हड्डीमा चोट लागेर हड्डीको भित्र क्र्याकहरू, फ्र्याक्चरहरू भयो कि भन्ने एउटा शङ्का हुनसक्छ। त्यस हिसाबले चाहिँ एक्सरेहरू गर्न पर्ने पनि हुनसक्छ। तर पनि हड्डी यदि हात चाहिँ त्यो चोट लागिसकेको ठाउँमा चाहिँ धेरै सुन्निएको छ, चलाउनलाई गाह्रो छ भने चाहिँ तपाईँले एक्सरे नगरिकन चाहिँ हुँदै हुँदैन।
तर सामान्य खालको दुखाइ हो, अलिअलि चाहिँ ठिक हुन्छ, फेरि बेला बेलामा चर्किने बल्झिने हुन्छ भन्ने चाहिँ त्यस्तो अवस्थामा हड्डी फ्र्याक्चर नभएको पनि हुनसक्छ, डिस्लोकेसन नभएको हुनसक्छ, सामान्य सफ्ट टिस्यु इन्जुरीहरू मात्रै भित्र हड्डीसँग जोडिएका कोमल मांसपेशीहरू नसाहरू चर्किएको अथवा त्यहाँ चोट लागेर सुजन भएको मात्रै पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ औषधिहरूको प्रयोगले, औषधिहरूको थेरापीबाट, औषधिहरू खाएर पूर्ण रूपमा निको पनि हुन्छ। तर त्यस्तो अवस्थामा चाहिँ तपाईँले चिकित्सकको परामर्श लिनु चाहिँ अत्यन्त जरुरी छ। एक्सरे गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँको लक्षणले पनि निर्धारण गर्दछ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पूजा लिम्बूज्यूलाई।
धन्यवाद।
उहाँले पनि आफ्नो प्रश्नको जवाफ पक्कै पनि पाइसक्नु भएको छ। डाक्टर साहब, अब अलिकति जस्तो मलाई एकदम मेरो आफ्नै जिज्ञासा र कतिपय व्यक्तिहरूको भनौँ न नागरिकहरूको जिज्ञासा पनि, जस्तो आयुर्वेदमा धेरै मान्छेहरूको कतिपयले चाहिँ म फलाना हस्पिटलमा गएर ठिक नभएको तर आयुर्वेदमा आएर चाहिँ मेरो एकदम ठिक भयो भनेर भन्नुहुन्छ नि त कतिजनाले, त्यो कुराले पनि धेरैलाई प्रभाव पारिरहेको देखिन्छ। ओहो आयुर्वेदमा जानुपर्ने रहेछ, आयुर्वेदमा ठिक हुने रहेछ भनेर भन्ने खालको एउटा मेसेज पनि दिन्छ। अब यसमा चाहिँ जस्तो अलिकति आयुर्वेद पद्धतिबाट उपचार गर्दा अलिकति ढिलो टाइम लाग्ने, निको हुनमा टाइम चाहिँ अलिक लाग्दो रहेछ भनेर पनि भन्नुहुन्छ, यो कुरामा हजुरको भनाइ के छ?
यसमा केही सत्यता पनि छ, केही मेरो विमति पनि छ।
हजुर।
अधिकांश आयुर्वेद औषधिहरूले काम गर्नलाई केही समय चाहिँ लिन्छ नै, वास्तवमा त्यो सही पनि हो।
ए हजुर हजुर।
तर आयुर्वेदमा इमर्जेन्सी रूपमा काम नगर्ने औषधि नभएको चाहिँ होइन, त्यस्तो अलिक कम औषधिहरू त्यस्ता छन्।
ए हजुर।
तर यस्तो हुन्छ, यो हाम्रो शरीरमा जुन समस्याहरू उत्पन्न हुन्छ नि त्यो अचानक पनि आउँदैन, चोटपटक बाहेक चाहिँ त्यस्तो खालको समस्या चाहिँ सिस्टमिक हुन्छ।
ए
हाम्रो शरीरमा रोग लाग्ने प्राय प्रक्रिया भनेको चाहिँ विभिन्न सिस्टमहरू बिस्तारै बिस्तारै बिग्रिँदै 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 लामो समयपछि बल्ल अनि लक्षणहरू देखा पर्दछ।
हजुर।
अधिकांश रोगहरू त्यस्ता खालको रोगहरूमा त्यसलाई पूर्ण रूपमा शान्त बनाउनलाई होइन, त्यसको बिग्रिएको तत्त्वहरूलाई समन गरेर चाहिँ नर्मल अवस्थामा ल्याउनु थोरै समय त लागिहाल्छ नि होइन। त्यस हिसाबले रोगलाई चाहिँ उखेलेर फाल्नका लागि समय थोरै लागेको हो होइन। लक्षण मात्रै उपचार गरेर त रोग उपचार भएन नि त होइन, रोगको जरैबाट उखालेर फाल्नका लागि चाहिँ त्यसरी चाहिँ समय थोरै लागेको हुन सक्दछ।
हो। हजुरले यहाँ जस्तो लक्षण देखिनमै टाइम लाग्छ, सुरुदेखि नै अब केही सिस्टमहरू बिग्रँदै अनि धेरै बिग्रिसकेपछि लक्षण देखिन्छ भन्ने कुरा गर्नुभयो। हामी चाहिँ लक्षण देखिएर पनि सहन सकिन्जेलसम्म सहने अनि मात्रै हस्पिटल जाने हाम्रो नेपालीहरूको एउटा के चलन भन्ने कि त्यो खालको स्वभाव हुन्छ कि अधिकांशको चाहिँ, सबैको नभनौँ। अब यसमा अगाडि नै लक्षण देखिनुभन्दा पनि अगाडि मेरो शरीरमा चाहिँ अब केही हुँदैछ भनेर पनि अगाडि नै थाहा पाउन सकिने हुन्छ र डाक्टर साहब?
सामान्यतया त्यो खालको जानकारी राख्ने मानिस चाहिँ जो सचेत हुनुहुन्छ उहाँले चाहिँ मलाई के अनुभव भइरहेको छ भन्ने खालको चाहिँ एउटा अनुभव चाहिँ गर्न सक्नुहुन्छ। तर सबैले त्यो खालको जानकारी सङ्केतलाई चाहिँ याद नगर्न पनि सक्नुहुन्छ। कति धेरै जसोले त लक्षण देखा परिसकेपछि पनि हजुरले भनेको जस्तो अब आफै ठिक हुने हो कि होइन, किन अस्पतालमा गइहालौँ एकैचोटि, अन्य दुनियाँ चाहिँ अब धेरै टेस्टहरूको कुराहरू आउला भन्ने पनि हुन्छ।
हो। हो।
तर त्यो ठिक होइन होइन।
अगाडि नै चाहिँ हामीले कसरी थाहा पाउने त, त्यो के कुरामा चाहिँ ख्याल राख्नु पर्यो हामीले?
कुनै पनि लक्षणहरू आउनुभन्दा अगाडि पूर्वानुमान, पूर्व लक्षणहरू, प्रिलिमिनरी सिम्टमहरू चाहिँ देखा पर्छ होइन।
हजुर।
त्यस्ता खालका लक्षणहरू को कुरा गर्नु पर्दाखेरि भनौँ न, अब सामान्यतया चाहिँ मान्छेको तापक्रमहरू बढेर जाने, जिउमा भारीपनहरू हुने, दुखाइहरू कतै कतै अनुभव हुने, ज्वरोको जस्तो चाहिँ अनुभव हुने, खानामा रुचि हराएर जाने, टाउको भारी हुन सक्ने, यस्ता खालका चाहिँ भनौँ न पूर्व लक्षणहरू, पूर्व रूपहरू भन्छौँ हामी आयुर्वेदमा।
हजुर। ए हजुर हजुर।
त्यस्ता खालका लक्षणहरू देखा परेको अवस्थामा चाहिँ हामीले सचेत हुन जरुरी छ। सकेसम्म चिकित्सकको परामर्श लिँदाखेरि राम्रो। अब लक्षण देखा परेपछि त झनै अब तुरुन्तै गएर उपचार लिँदाखेरि पनि राम्रो हुन्छ होइन। त्यसरी चाहिँ हामीले यसको समाधान गर्नेतिर चाहिँ लाग्नुपर्छ।
हजुर, फेरि कोही आउनुभएको जस्तो छ, को हुनुहुन्छ कुरा गर्न चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर स्वागत छ यहाँलाई, कहाँबाट को हुनुहुन्छ?
हवस् त, धन्यवाद। म इटहरीबाट नै बोल्दैछु, भूमिका।
हजुर
मेरो प्रश्न राख्न सक्छु?
हजुर, मजाले राख्न सक्नुहुन्छ, डाक्टर साहबले सुनिरहनु भएको छ है त।
हुन्छ, नमस्कार डाक्टर साहब।
नमस्कार भूमिका म्याम।
कुरा मेरो चाहिँ के भनेदेखि
मेरो अस्ति खुट्टा क्र्याक भएको थियो होइन, अनि अहिले चाहिँ कति 2 महिनाभन्दा धेरै भइसक्यो। अनि मैले चाहिँ खुट्टा 6 हप्ता जति चाहिँ मैले खुट्टा प्लास्टर गरेँ होइन।
हजुर।
हेलो।
हजुर हजुर, सुन्दै हुनुहुन्छ।
ए हुन्छ। अनि खुट्टा प्लास्टर गरेको थिएँ, त्यसपछि फेरि मैले आयुर्वेदिक सुने उपचार अनि दबाई लगाउनलाई मैले आयुर्वेदिकबाट म निको भएँ होइन। अहिले खासै त्यस्तो दुख्ने ओर्ने त केही भएको छैन, तर प्रब्लम चाहिँ के भइरहेछ भन्दाखेरि एकदमै धेरै दुइटै खुट्टाको पैतालाहरू दुख्ने धेरै चाहिँ जुन क्र्याक भएको खुट्टा, त्यो खुट्टाको चाहिँ पैतालाहरू एकदमै धेरै दुख्ने, 5 मिनट चाहिँ उभिन नसक्ने जस्तो छ होइन। यसमा चाहिँ आयुर्वेदिक उपचारहरू के गर्न सकिन्छ होला?
प्रश्नको लागि धेरै धेरै धन्यवाद भूमिका म्याम। फ्र्याक्चर भइसकेपछि, चोट लागिसकेपछिको अवस्थामा नि हाम्रो शरीरमा नर्मल जुन धातुहरू छन्, टिस्युहरू छन्, नसाहरू हुनसक्छ, त्यसमा चोट लागेको हुन्छ होइन। त्यो चोट लागिसकेपछि त्यो रिकभर हुने अवस्था हजुरले 6 हप्ता जति प्लास्टर पनि लाउनु भएको छ, पछि पनि त्यसको केही लक्षणहरू देखा पर्नु भनेको चाहिँ पहिलेको चोटको कारणले गर्दाखेरि लक्षण देखा परेको हुनुपर्छ, त्यसरी चाहिँ हुनुपर्छ त्यो तपाईँलाई भएको। र त्यसलाई त्यो पूर्ण रूपमा निको हुनलाई अझै समय पनि लाग्न सक्छ। र यस्तो अवस्थामा म हजुरलाई केही भनौँ न नसालाई बलियो बनाउने खालका अनि त्यहाँको मांसपेशीलाई बलियो बनाउने खालका चाहिँ औषधिहरू प्रयोग गर्ने र केही बाहिरबाट लगाउन मिल्ने खालका चाहिँ सेक्न मिल्ने खालका केही उपायहरू पनि गर्नु भनेर सल्लाह दिन चाहन्छु। र तपाईँले कुनै अब आयुर्वेद चिकित्सकलाई भेटेर अथवा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सम्पर्क गरेर यसको निदान गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। भूमिकाजी इटहरीबाट हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो प्रश्न राखेर गइसक्नु भएको छ। आज समय अलिकति घर्किरहेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरिरहनुभएका नागरिकहरूलाई हजुरको केही मेसेज छ भने छोटोमा?
हामी चाहिँ अब जहिले पनि रोग नलागोस् भनेर कामना गर्छौँ, स्वास्थ्यको जहिले चाहना गर्छौँ। तर स्वास्थ्य र रोग भनेको एकै सिक्काका दुई पाटा जस्तै हुन्छन् होइन। कि त हामी स्वस्थ हुन्छौँ कि त हामी रोगी हुन्छौँ। हामीले जहिले स्वास्थ्यलाई माया गर्ने प्रयास गरौँ। स्वस्थ हुनको लागि अरू धेरै कुरा केही पनि छैन। हाम्रो जीवनशैली, हाम्रो खानपान, हाम्रो सोचाइ, हरेक कुरालाई हामीले सुरुबाटै मेहनत गर्ने, सुरुबाटै त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने हामी सधैँ स्वस्थ हुन्छौँ। र रोग लागिसकेपछिको अवस्था, रोग लाग्ने बेलाको अवस्था मात्रै होइन, समय समयमा यत्तिकै पनि हामीले अझै भनौँ न 40 वर्ष 50 वर्ष कटिसकेपछिको अवस्थामा वर्ष वर्षमा एकचोटि अस्पतालमा गएर चिकित्सकलाई सल्लाह पनि लिन सक्छौँ भनेर म यहाँलाई भन्न चाहन्छु। र स्वास्थ्य यदि सब स्वास्थ्य चाहिँ आरोग्यता तपाईँहरू चाहनुहुन्छ भने कम्तीमा म 5वटा कुरा चाहिँ गर्नु भनेर सल्लाह दिन चाहन्छु। ABCDE ए भन्दा पनि धेरै सजिलो छ, सुन्दाखेरि पनि क्याची छ। एभोइड अल्कोहल, बीबाट बी फिजिकली एक्टिभ, सीबाट cut down salt and sugar, डीबाट don't smoke अथवा don't use tobacco product होइन, ईबाट eat plenty of fluid and fruit and vegetables। 5वटा चिज हामीले गर्ने हो भने हामीलाई केही चाहिँदैन, हामी आफैलाई चाहिँ हामी स्वस्थ भइ नै हाल्छौँ। त्यति यहाँहरू सम्पूर्ण महानुभावहरूलाई निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। समय अब हामी एकदम अन्तिम चरणमा आइपुगिसकेका छौँ। एकदम व्यस्तताको बावजुद पनि यहाँ आउनुभएको छ, महत्त्वपूर्ण जानकारी दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु यो समय अनि संवादको लागि।
Thank you so much, तपाईँले यो अवसर प्रदान गरिदिनु भयो। आयुर्वेद चिकित्सा पछाडि पर्नुमा चाहिँ अवश्य पनि मिडियाले नखोजेर अथवा आयुर्वेद चिकित्साले मिडिया नखोजेर पनि हुनसक्छ। यस्तो अवस्थामा तपाईँले मलाई खोजेर बोलाएर चाहिँ आफ्ना कुराहरू राख्ने मौका प्रदान गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ डाक्टर केनिन राईज्यूसँग र आज हामीले आयुर्वेद चिकित्सा पद्धतिसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय पनि करिब सकिएको छ। कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।